नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि पनि हेर्दै गर्नुभएको टेक्निकल ध्रुव युट्युब च्यानलमा। विशेष विशेष जानकारी आज हामी जानकारी पाउनेछौँ यसै भिडियोको मार्फत। जुन जेनजी आन्दोलन 23 र 24 गतेको क्रममा जुन ड्राइभिङ लाइसेन्सको सिस्टम प्रणाली EDBLRS सेवा थियो, त्यो फाइनली चाहिँ जलेर ध्वस्त भएको थियो र नागरिक एपमा देखाउन छोडेको थियो। सो पुनः सञ्चालनमा ल्याएको छ। तपाईहरु चाहिँ पुनः आफ्नो ड्राइभिङ लाइसेन्स एप्लाई गर्न सक्नुहुनेछ, नागरिक एपमा राख्न सक्नुहुनेछ। सो फाइनली पुनः सञ्चालनमा आइसकेको रहेछ। फेरि पहिलाकै सिस्टम थ्रु तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर हालेर सुरु गर्न सक्नुहुनेछ। नागरिक एप रहेको छ, हेर्न सक्नुहुनेछ यसरी। जुन फाइनली चाहिँ देख्नु भइरहेको छ अहिले तपाईहरु चाहिँ यहाँ आइसकेको रहेछ, जुन चाहिँ यहाँ खाली थियो, यसरी हेर्न सक्नुहुनेछ। फाइनली फेरि सिस्टममा आइसकेको रहेछ। यहाँ डकुमेन्टमा हेर्न सक्नुहुनेछ नेसनल आइडी, त्यसपछि ड्राइभिङ लाइसेन्स दिएको रहेछ र प्यान नम्बर दिएको रहेछ। सो फेरि पुनः सञ्चालनमा आइसकेको रहेछ, यसरी हेर्न सक्नुहुनेछ तपाईहरु। फाइनली मेरो पनि यहाँ देखाइसकेको रहेछ। सो तपाईहरुले पनि आफ्नो चाहिँ ड्राइभिङ लाइसेन्स यसरी चेक गर्न सक्नुहुनेछ नागरिक एपबाट। सो भिडियो अवश्य मन पर्यो होला। सो वान लाइक गरेर अवश्य भिडियोलाई सेयर गर्नुहोला, साथीको माझमा अवश्य पुर्याउनु होला। हस्त धन्यवाद। जय नेपाल।